गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। नेपाली गीत सङ्गीत कर्मसँग सम्बन्धित रहेका सबै पक्षहरूको जय जयका निमित्त जय गीत जय सङ्गीतको साझा अभियान बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। बुद्धवीर थापा नायक आजको झन्कार संगीत सम्वादको हाम्रो पाहुना। उहाँद्वारा अभिनीत रहेका गीत सङ्गीत, नेपाली गीत सङ्गीतको बजारमा उहाँले गर्नुभएको योगदानका विषयमा आज हामी चर्चा गर्नेछौँ र नायक बुद्धवीर थापालाई नजिकबाट चिन्ने प्रयास गर्नेछौँ। उहाँसँगको संवादबाट यहाँहरूको जीवनमा पनि केही सकारात्मक प्रभाव परोस्, हाम्रो यो चाहना रहेको छ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कार्यक्रम चलाउनुहुन्थ्यो,
रेडियोमा कार्यक्रम चलाउँथेँ, पेसाले प्राविधिक प्रमुख र कार्यक्रम पनि चलाउँथेँ। लामो समय अगाडि, अहिले करिब 3 वर्ष भयो छोडेको।
कति वर्ष गर्नुभयो त्यहाँ काम?
म 65 सालदेखि 71 सालसम्म,
भनेपछि हामीले म्युजिक व्यवसाय सुरुवात गरेको 6-7 वर्षपछि तपाईँको सुरु बाह्र 6 वर्ष चलाउनु भएछ कार्यक्रम।
करिब 6 वर्ष।
कस्ता किसिमका गीतलाई प्रायोरिटी दिनुहुन्थ्यो बजाउनमा?
म लोकगीतको पृष्ठभूमिबाट आएको कारण लोकगीत सानैदेखि सुन्ने, अलिअलि गुनगुनाउने भएका कारण पनि लोकगीतको कार्यक्रम थियो र एउटा साहित्यिक कार्यक्रम थियो, अनि फोनिङ हेलो गलकोट भनेर चलाउँथेँ।
थुप्रै छन् कलाकार त्यहाँ।
एकदमै थुप्रै हुनुहुन्छ।
नेपाली सङ्गीतको बजारमा नेतृत्वदायी भूमिका गर्ने ठुलो सङ्ख्या छ त्यहाँ।
एकदमै राम्रो। बागलुङ जिल्ला समग्र रूपमा नेपालकै अलिकति बढी र चर्चित नाम सुनिएको कलाकारहरू जन्मिएको ठाउँ बागलुङ जिल्ला गनिन्छ। त्यसमध्ये म पनि भर्खर
सांस्कृतिक हिसाबले पनि त्यो धेरै महत्त्वको विषय छ।
सांस्कृतिक हिसाबले पनि अगाडि नै मानिन्छ।
किन त्यो पेसा तपाईँलाई ठिक लागेन, रेडियोकर्मीको पेसा कि तपाईँले छोडेर यता लाग्नुभयो?
खासमा म एउटा मध्यम
रेडियोमा गीत बजाउनेहरूले त पैसा, कलाकारसँग पैसा लिएर गीत बजाउँथे अरे भन्ने सुनिन्छ, त्यता त राम्रै आम्दानी हुन्थ्यो होला।
त्यो परिवेश थिएन मैले काम गर्ने बेलासम्म। अहिले त अब मलाई थाहा भएन होइन, हामी कार्यक्रम चलाउने बेलासम्म बरु अग्रज दाजुहरूले पनि आफ्नो ठाउँका गीतहरू आफ्नो ठाउँमा चाहिँ अलिकति बढी बजाइदिनु होला, आफ्नो ठाउँमा चाहिँ राम्रो पहिचान भएपछि अरू ठाउँमा मात्र पहिचान हुने हो भनेर फोन गर्नुहुन्थ्यो। तर त्यसरी पैसा लिएर चाहिँ बजाउने काम चाहिँ गरिएन।
भनेपछि उताको आम्दानी भन्दा यता नायक हुँदाखेरि आम्दानी धेरै देखियो कि मिडियाको लोभले या त्यस्तो कुनै कुराले तान्यो आफूलाई यता?
त्यस्तो त खासै होइन। म विदेश जान्छु भनेर रेडियोमा काम गर्दा गर्दै म विदेश जान्छु भनेर राजीनामा पत्र मैले जब लेखेर बुझाएँ, त्यसपछि म आफ्नो ठाउँमा आफूले काम गर्ने कामहरू आफूभन्दा सानो भाइ बहिनीहरूलाई सिकाएर मेरो आफ्नो जिम्मेवारी त्यहाँ सुम्पेर म विदेश जान भनेर काठमाडौँ हिँडेको मान्छे हो। काठमाडौँ आएर म खाना बनाउने ट्रेनिङ गर्थेँ, कुक ट्रेनिङ गर्थेँ। त्यति बेला मलाई एकजना भाइले चाहिँ, दाइ तपाईँको हाइट राम्रो छ, डान्स सिक्न जाउँ, खाली समयको सदुपयोग पनि हुन्छ भनेर भन्नुभएको थियो। त्यो डान्स सिक्न आउने क्रममा कृष्ण फिल्ममा पुगेको थिएँ म। कृष्ण फिल्ममा शङ्कर विशी आदरणीय गुरु हुनुहुन्छ, उहाँले डान्स सिकाउनुहुन्थ्यो। त्यहाँ सिक्न जाने क्रममा करिब 2 महिना मेरो पुग्दै थियो। जब मेरो 2 महिना पुग्दै थियो, मेरो केही कुराहरू, मेरो पृष्ठभूमि मैले गुरु शङ्कर विशीसँग गरेको थिएँ। त्यो पश्चात 2 महिना नपुग्दै गर्दा शङ्कर विशी सरले मलाई डान्स क्लासबाट निकाल्नु भएको थियो। अनि जब उहाँले मलाई निकाल्नुभयो त्यसपछि म पनि अब केही गर्नुपर्छ, उहाँको त्यो कारण चाहिँ मैले अहिलेसम्म बुझ्न सकेको छैन होइन।
किन निकाल्नुभयो? तपाईँ राम्रो ननाचेर नसियत दिया हो कि?
बल्ल भर्खर त 2 महिना पुग्दै थियो होइन, 2 महिना पुग्दै थियो उहाँले निकाल्नुभयो। तर त्यसलाई मैले चाहिँ नेगेटिभ कहिले पनि लिएन, किनकि उहाँले जब मलाई निकाल्नुभयो त्यसपछि बल्ल मलाई चाहिँ म्युजिक फिल्डमा लाग्नुपर्छ भन्ने प्रेरणा मिल्यो। मैले त्यसरी बुझेँ, कहिले पनि उहाँलाई नराम्रो सोचिनँ। अहिले पनि उहाँलाई मैले गुरुकै रूपमा सम्मान गर्छु। जुन अहिले यो ठाउँमा छु उहाँकै कारण छु।
भनेपछि अहिले कति सङ्ख्या पुग्यो तपाईँको अभिनय गरेका म्युजिक भिडियोहरू?
अभिनय त मेरो अहिलेसम्म 120 क्रस भइसकेका छन्।
यो बिचमा गुरुको पऱ्यो कि परेन नि एउटा दुईवटा?
शङ्कर विशी सरसँग मैले गरिनँ, तिजको काम आएको थियो, म पनि व्यस्त भएँ, उहाँसँग काम गर्ने अवसर जुरेको थियो, तर मैले त्यति बेला काम गरिनँ। पोहोर सालको तिजमा चाहिँ जुरेको थियो, तर मैले काम गरिनँ त्यति बेला।
किन तपाईँले त्यो बदला लिनुभयो कि मलाई यहाँ क्लास 1 निकालिदिएको गुरु हो भनेर?
होइन बदला होइन, त्यसरी बदला त हामीले लिने कुरै हुँदैन। मैले अघि नै भनिसकेँ, जब उहाँले मलाई निकाल्नुभयो त्यसपछि बल्ल त मलाई प्रेरणा जाग्यो होइन, म्युजिक फिल्डमा लाग्नुपर्छ, केही गर्नुपर्छ। उहाँको त्यो मलाई निकाल्नुको कारण नै मेरो लागि चाहिँ अभिनयको पाटो, मेरो लागि चाहिँ त्यो बाटो खुल्यो। उहाँलाई चाहिँ मैले त्यसरी बदला लिन नभएर म अर्को काम गर्दै थिएँ, त्यो समय मैले छुट्याउन सकिनँ र उहाँसँग गर्न पाएन, त्यसपछि अवसर जुरेन।
आफूले अभिनय गरेका गीतमा कुन गीत सबैभन्दा अब्बल लाग्यो?
अब्बल मेरो मलाई सबैभन्दा राम्रोसँग चिनाएको गीत चाहिँ साउदी मलेसिया भाग 1 र 2। अनि
आजकल यस्तो छ कि बुद्धवीरजी, एउटा कुरा है, कस्तो छ भने आजकल म्युजिक भिडियोहरू धेरै बनिरहेका हुन्छन्, धेरै कलाकारहरू साथीहरू आउनुहुन्छ होइन, तर प्राय हजुरको युट्युबमा मात्रै रिलिज हुने, युट्युबमा मात्रै हेर्ने जुन पछिल्लो ट्रेन्ड भएको हुनाले कतिलाई चाहिँ स्थानीय रूपमा पनि नचिनिने समस्या हुँदो रहेछ कि टेलिभिजनतिर कतै हजुरको गीत देखिएन, प्रमोसनमा देखिएन भने।
एकदमै ए मेरो प्रोमोहरू त बजिरहेको हो, योभन्दा अगाडि चल्ने शोभा त्रिपाठीजीले चलाउने कार्यक्रममा चाहिँ बजिरहेको थियो होइन।
हजुर,
त्यसपछि अहिले चाहिँ रामजी दाईले चलाउने प्रोग्राममा बजिरहेको हुन्छन्।
मैले भन्न खोजेको कुरा अझै प्रश्न पुरा भएको थिएन। यो अहिलेको यो पछिल्लो प्रचलन छ नि यो जुन,
हजुर हजुर,
यसले कलाकारहरूको परिचयलाई बढावा दिन्छ, त्यसले कलाकारको परिचय बढाउने कुराहरूलाई चाहिँ बृहत्तर विस्तार गर्न सक्छ कि भन्छन् नि मान्छे आजकल हाल्यो युट्युबमा हालिदियो जे हालिदियो पनि भएको छ, त्यसले कलाकारिताको खुबी क्षमता, उसँग भएको दक्षता आम मान्छेहरूले हेर्न पाउने, उसले नयाँ कामहरू पाउने वा उसलाई मान्छेहरू खोज्न पाउने त्यस्तो अधिकारबाट वञ्चित गरिँदै त छैन क्षेत्रमा।
गाह्रै छ सर, यो विषयमा अलिकति गाह्रै छ। हामीले बुझेअनुसार अब गीत सङ्गीत पहिला जति सङ्ख्यात्मक हिसाबमा निस्किन्थे तिनी त्यति नै उत्कृष्ट पनि रहन्थे। सबै ठाउँमा अब क्यासेटको जमाना थियो, अब राम्रो थियो। जिल्लामा एउटा रेडियो हुने बेलासम्म चाहिँ गीत सङ्गीतको माहौल राम्रै थियो। अहिले एउटै सामान्य हाम्रो बागलुङ जिल्लामा पनि अहिले करिब 7वटा रेडियो छन् होइन, प्रतिस्पर्धा छ। सँगै अब अहिले अडियो कतिपय गीतहरू अडियो बनेर मात्रै युट्युबमा आइरहेछन्, अडियो मात्रै युट्युबमा गइरहेछन्। अब भिडियो कमै मात्रामा बनेका पनि छन्। जति भिडियो बने मिडियामा टेलिभिजनमा प्रोमो प्रसारण हुनुभन्दा पनि युट्युबमा सार्वजनिक गरिसकियो। अहिलेको गीत सङ्गीत र बजार यस्तै हो।
त्यसरी त कलाकारको कलाकारिताको डेथ भएन र?
एकदमै राम्रो प्रश्न गर्नुभयो। सायद यो विषयमा कुरा गर्दै गर्दा गीत सङ्गीतमा जति लगानी छ, लगानी नउठ्ने कारणले पनि अहिले पछिल्लो समयमा अब टेलिभिजनमा प्रमोसन गर्ने क्रममा पनि प्रमोसन अलिकति महँगो भएको कारणले पनि सायद गीत सङ्गीतहरू अलिकति कम मात्रामा प्रमोसन भइरहेको हुन् कि जस्तो मेरो विचार हो।
युट्युबे विद्वानहरू धेरै आएर त होइन, तपाईँलाई त्यस्तो लाग्दैन?
युट्युबका विद्वानहरू धेरै आएकै हुन्। अब व्यक्तिका युट्युब छन् अहिले होइन, कम्पनीसँगै कम्पनीका त आफ्नो ठाउँमा छँदैछन्, कम्पनी बाहेक व्यक्तिका पनि अब युट्युब भएको कारणले पनि सायद त्यस्तो भएको हुनसक्छ,
यसरी हुन्छ त जय गीत जय सङ्गीत होला कुनै दिन?
सायद हुनसक्छ, अझै पनि आशा गरौँ।
किनभने छरप्रष्ट सबैका हात हातमा आफ्ना आफ्ना च्यानल होइन, युट्युबका व्यापारका निमित्त कला कलाकारिताको घाँटी रेटाई, स्रष्टाको सिर्जनाको स्पट डेथ होइन, टेलिभिजन रेडियोमा प्रसारण बिना रहेका हजारौँ सङ्ख्याका गीत सङ्गीत, बिना प्रतिफलको करोडौँको लगानी, यसलाई व्यवस्थित नगरिकन जय गीत जय सङ्गीत होला? के लाग्छ बुद्धवीरजीलाई?
अब
तपाईँ त एउटा सञ्चारकर्मी पनि।
व्यवस्थापन गर्न वास्तवमै गाह्रो छ। कतिपय कन्डिसनमा त अब युट्युबमा भ्यू बढी जाने हिसाबले अब उशृङ्खल, अब कतिपय कन्डिसनमा महिलाहरूका अब भित्री अङ्ग भित्री वस्त्रहरू देखाएर युट्युबमा चाहिँ भ्यू जाने हैसियतले पनि त्यो हिसाबले पनि एकदम एकदम एकदमै।
त्यो भएपछि गाली गर्दै हेर्दै गर्छन् फेरि। राम्रो गीत चाहिँ हेर्दैनन्। युट्युब हेर्ने मान्छेहरूको त्यो पनि एउटा होइन, के छ यो, के लाग्छ तपाईँलाई?
अब त्यही त, अब बाहिरी रूपमा गाली गर्ने, भित्री रूपमा तिनै सङ्गीतहरू अब तिनै हेर्ने।
कुरा चाहिँ गीत सङ्गीतको, धर्म संस्कृतिको, परम्परा रीतिरिवाजको कुरा चाहिँ मौलिकताको, कुरा चाहिँ सृजनाको, कुरा चाहिँ सङ्गीतको, तर हेर्ने विषय तीसँग जोडिएका हेर्ने विषय चाहिँ बढी हेरिने अरू विषय, यो विकृति होइन?
एकदमै बाहिर एउटा कुरा, भित्र व्यवहार चाहिँ अर्को। यो युट्युबे प्रवृत्ति नै हो, युट्युबको विकृति पनि हो।
यो माहौलमा अब यसमा त हजुरले सकाउनुभयो, यो माहौलमा बुद्धवीर थापाले कलाकारका हैसियतले, नायकका हैसियतले कुन बाटो जान्छ र कुन स्थानमा रहला कुनै दिन?
मैले अहिलेसम्म धेरै गीत सङ्गीतहरू गरेँ, सायद म छोटा लुगा लगाउने हिरोइनसँग अहिलेसम्म भिडियो खेलेको छैन, किनकि म छोटो लुगा लगाउनेसँग गर्नुभन्दा युट्युबमा कमेन्ट आइरहेको हुन्छ, पहिला आफूले गरेको काम आफ्नो फ्यामिलीले हेर्नुहुन्छ, फ्यामिली सँगसँगै हाम्रो पछाडि धेरै हुनुहुन्छ दर्शक श्रोता, उहाँहरूसँग गरेको कामले आफूले गाली खानभन्दा बरु उहाँहरूसँग जोडिएर काम नगर्दा राम्रो हुन्छ भन्ने हैसियतले पनि म उहाँहरूसँग गरेको छु नि, यो त्यही कारण हो।
तपाईँको यो सोचलाई सलाम। नेपाली गीत सङ्गीतमा मौलिकताको पक्षधर रहनुभएका नायक बुद्धवीर थापाज्यूलाई भविष्यको लागि धेरै धेरै शुभकामना व्यक्त गर्छ कार्यक्रम झन्कार सङ्गीत सम्वाद।
धन्यवाद,
कार्यक्रममा आइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो तपाईँलाई हाम्रो तर्फबाट उपहार।
धन्यवाद यसको लागि। र कार्यक्रम झन्कार सङ्गीत सम्वाद अझै पनि माथि पुगोस्, कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। र जाँदा जाँदै मैले एउटा कुरा गर्न चाहन्छु। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिले आयोजना गरेको पाँचौँ लोकदोहोरी अवार्डमा उत्कृष्ट अभिनय विधाबाट उत्कृष्ट टप 5मा परेको छु।
छनौटमा पर्नु भएको छ।
त्यसको लागि एकचोटि भोट गरिदिनु होला। भोट गर्ने तरिका मोबाइलको म्यासेज बक्समा गएर LDA type गरी एक स्पेस छोडेर 12E लेखेर 35225मा SMS पठाइदिनु होला भन्दै कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते,
तपाईँलाई अवार्ड विजयका निमित्त हामी शुभकामना व्यक्त गर्छौँ।
धन्यवाद।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। सबै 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 जनहरूको जय होस्। नेपाली गीत सङ्गीत कर्मीहरूको पनि जय होस्। जय गीत, जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।